नमस्ते साथी, तपाईहरुलाई स्वागत छ टेक संसारमा। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ हामीले मोरु वालेटको एकाउन्ट कसरी बनाउन सक्छौँ र त्यसलाई कसरी भेरिफाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ जानकारी गराउनेछु। र त्यो सँगसँगै चाहिँ मोरु वालेटले चाहिँ एउटा नयाँ प्रमोसनल अफर लिएर आएको छ, जुन कि रेफर एन्ड अर्न भन्ने प्रोग्राम हो। सो त्यो प्रोग्राम जोइन गरेर चाहिँ तपाईहरुले चाहिँ के पैसा कसरी पाउन सक्नुहुन्छ अथवा कमाउन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँछु। तर अब हुनसक्छ होला तपाईमध्ये धेरैजनालाई चाहिँ थाहा छैन होला कि मोरु वालेट भनेको के हो। सो सबैभन्दा पहिला चाहिँ म त्यो एकचोटि एप चाहिँ यहाँ पहिला प्ले स्टोरमा सर्च गरेर देखाइदिइहालौँ। सो अब यति गरिसके पछाडि चाहिँ अब तपाईँले स्क्रिनमा मोरु डिजिटल वालेट नेपाल भनेर हेरिसके पछाडि चाहिँ तपाईँहरूले पक्कै पनि बुझिसक्नु होला यो पनि एउटा डिजिटल वालेट हो, ई सेवा, खल्ती, आइएमई पे जस्तै। र हामीले आइएमई पे, खल्ती अथवा ई सेवाबाट जे कामहरू गर्न सक्छौँ लगभग त्यही कामहरू चाहिँ सेम यहाँ मोरु वालेटबाट पनि गर्न सक्छौँ। अब योमा अलिकति एक्स्ट्रा तिनीहरूभन्दा के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ केही अब जस्तो रिचार्जहरू गर्दाखेरि त्यसमा सायद म स्योर छुइनँ, तर अलिकति बढी क्यासब्याक दिने र प्लसमा चाहिँ जसरी कि तपाईँहरूले अब आइएमई पे, खल्ती अथवा ई सेवाबाट चाहिँ पैसा यदि तपाईँको वालेटमा छ भने त्यहाँबाट चाहिँ ब्याङ्कमा विथड्र गर्दाखेरि चाहिँ चार्ज लाग्ने हुन्छ। तर तपाईँहरूले यदि मोरु वालेटबाट चाहिँ यदि मोरु वालेटमा तपाईँको पैसा छ र त्यसलाई चाहिँ ब्याङ्क एकाउन्टमा विथड्र गर्नुभयो भने चाहिँ अहिले चाहिँ ट्रान्जेक्सन फ्री छ। अब यो अफकोर्स नयाँ नयाँ हो, सो त्यही भएर यो एउटा प्रमोसनल अफर नै हो, पछि गएर यसमा पनि चार्ज लाग्छ होला, तर अहिलेको लागि चाहिँ चार्ज लाग्दैन। र प्लसमा अहिले एउटा यसले नयाँ एउटा रेफर एन्ड अर्न प्रोग्राम पनि ल्याएको छ। सो सबैभन्दा पहिला चाहिँ अब हामीले त्यो refer and earn program join गर्न र त्यहाँबाट केही पैसा कमाउनको लागि सबैभन्दा पहिला त हामीसँग अब मोरु वालेटको एकाउन्ट हुनु पर्यो र त्यसलाई भेरिफाई गर्नुपर्ने आवश्यक हुन्छ। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ सुरुमा अब मोरु वालेटको एकाउन्ट चाहिँ कसरी बनाउने, त्यसलाई कसरी भेरिफाई गर्ने भन्ने कुरा चाहिँ देखाउँछु र त्यस पछाडि चाहिँ हामीले रेफर एन्ड अर्न प्रोग्राम चाहिँ हामीले कसरी युज गर्न सक्छौँ त्यो कुरा पनि जानकारी गराउनेछु। सो सबैभन्दा पहिला त्यसको लागि चाहिँ हामीले अब प्ले स्टोरमा गएर मोरु डिजिटल वालेट भन्ने चाहिँ यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सो मैले यहाँ प्ले स्टोरमा अब एप सर्च गरिसकेको छु र अब चाहिँ यसलाई इन्स्टल गर्छु आफ्नो फोनमा र त्यसपछि चाहिँ अगाडिको प्रोसेस चाहिँ तपाईँहरूलाई देखाउनेछु। पहिला यो अब इन्स्टल होस्। ओके, सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ मोरु वालेट इन्स्टल भइसकेको छ र अब चाहिँ म यो एप खोल्छु, ओपन गर्छु। ओके, सो अब हामीले मोरु वालेट खोल्ने बित्तिकै चाहिँ अब फर्स्ट स्क्रिनमा चाहिँ यो अप्सन देखाइन्छ, इङ्ग्लिस या नेपाली ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ हामीलाई। सो तपाईँहरूलाई जे सजिलो हुन्छ आफ्नो अनुसारले त्यो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला। म चाहिँ यहाँ अब इङ्ग्लिस सिलेक्ट गर्छु। अब त्यति गरिसके पछाडि चाहिँ यसले अब लगइन गर्नलाई भन्दैछ। सो मोबाइल नम्बर, पासवर्ड हालेर चाहिँ हामीले डाइरेक्टली लगइन गर्न सक्छौँ, तर हामीसँग त अहिले मोरु वालेटको एकाउन्ट नै छैन। सो सबैभन्दा पहिला त अब हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यस पछाडि चाहिँ हामीले अब यहाँ लगइन गर्न सक्छौँ। सो यदि तपाईँहरूसँग अब मोरु वालेटको एकाउन्ट नै छैन भने त्यसको लागि चाहिँ तपाईँले यहाँ साइन इनभन्दा तल चाहिँ क्रिएट एकाउन्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। सो हामीले क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब क्रिएट एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको फोन नम्बर मागिन्छ र त्यहाँ चाहिँ एउटा भेरिफिकेसन कोड सेन्ड गरिन्छ। सो जुन पनि फोन नम्बर यहाँ युज गर्न खोज्दै हुनुहुन्छ, याद राख्नुहोला कि तपाईँसँग त्यो फोन अहिले नै इन्स्ट्यान्टली एभाइलेबल छ, ताकि त्यहाँ कोड आउँदाखेरि तपाईँले यहाँ राखेर चाहिँ भेरिफाई गर्न सकियोस् भनेर। सो म चाहिँ आफ्नो यहाँ फोन नम्बर राख्छु र त्यस पछाडि चाहिँ भेरिफाई गरेर चाहिँ देखाउँछु। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ अब मेरो मोबाइलमा भेरिफिकेसन कोड सेन्ड भइसकेको छ भनेर भन्दैछ र माथि चाहिँ त्यो भेरिफिकेसन कोड राख्नुपर्नेछ र त्यस पछाडि चाहिँ हामीले फुल नेम अनि जेन्डर सिलेक्ट गर्नुपर्छ अनि एउटा पासवर्ड चुज गर्नुपर्छ अनि त्यहाँदेखि रेफरल कोड चाहिँ यहाँ एउटा राख्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ क्रिएट नाउमा क्लिक गरिदिनु पर्ने हुन्छ। सो सबैभन्दा पहिला चाहिँ म यहाँ अब जुन मेरो फोनमा नम्बर मैले राखेको थिएँ त्यसमा ओटिपी आइसकेको छ। सो त्यो ओटिपी राख्छु र त्यस पछाडि चाहिँ अगाडि चाहिँ के गर्नुपर्ने त्यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। ओके, सो मैले ओटिपी राखिसकेको छु। अब चाहिँ म आफ्नो फुल नेम राखिदिन्छु र नाम राख्दाखेरि चाहिँ तपाईँको डकुमेन्टमा जस्तो खालको नाम छ त्यही नाम राख्नुहोला, किनकि पछि हामीले चाहिँ डकुमेन्ट पनि दिनुपर्ने हुन्छ भेरिफिकेसनको लागि। सो त्यही भएर चाहिँ त्यो चाहिँ ठ्याक्कै म्याच हुने नाम राख्नुहोला, नभए पछि गाह्रो पर्न सक्छ। ओके, सो नाम राखिसक्यो। अब जेन्डर सिलेक्ट गर्ने, त्यस पछाडि चाहिँ एउटा पासवर्ड चुज गर्नुपर्ने हुन्छ। अब अहिलेको लागि चाहिँ म ओके, सो मैले चाहिँ पासवर्ड पनि सिलेक्ट गरिसकेको छु, यानि कि चुज गरिसकेको छु। त्यस पछाडि चाहिँ यहाँ अब रेफर कोड राख्नुपर्ने हुन्छ। अब रेफर कोड के राख्ने भन्दाखेरि म चाहिँ यहाँ चाहिँ भिडियोमा पनि तपाईँले कतै देख्न सक्नुहुन्छ, म त्यहाँ रेफर कोड, त्यही रेफर कोड राख्नु होला र प्लसमा चाहिँ म डिस्क्रिप्सनमा पनि रेफर कोड हालिदिन्छु र तपाईँले त्यो रेफर कोड युज गरेर चाहिँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ रेफर कोड, पासवर्ड, नाम, जेन्डर सबै कुरा सिलेक्ट गरिसके पछाडि त्यस पछाडि चाहिँ तपाईँले अब क्रिएट नाउमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब क्रिएट नाउमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ भन्दैछ congratulation, your Moru account is successfully created. So हाम्रो एकाउन्ट चाहिँ अब क्रिएट भइसक्यो। अब चाहिँ हामीले लगइन गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ अब हामीले यहाँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब अब यहाँ लगइनमा क्लिक गरिसके पछाडि अब भर्खरै हामीले एकाउन्ट बनायौँ हैन। सो त्यही मोबाइल नम्बर राखेर अनि त्यहाँदेखि जुन पासवर्ड सिलेक्ट गरेको थियौँ त्यो पासवर्ड हालेर चाहिँ अब हामीले आफ्नो एकाउन्टमा लगइन गर्नुपर्ने हुन्छ। सो म नि यहाँ अब लगइन गर्छु। ओके, सो मैले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखिसकेको छु। अब चाहिँ साइन इनमा ट्याप गरिदिन्छु। अब यति गरिसके पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा नोटिफिकेसन आएको छ, your currently transaction limit is NPR 5000, fill your KYC form to remove the limit. So अहिले चाहिँ भर्खरै हामीले एकाउन्ट मात्र क्रिएट गरेका छौँ तर केवाइसी चाहिँ अपडेट गरेका छैनौँ, यानि कि हाम्रो डकुमेन्टहरू सबमिट गरेका छैनौँ। सो त्यही भएर चाहिँ हाम्रो ट्रान्जेक्सन लिमिट मन्थली चाहिँ 5000 मात्र हुनेछ। हामीले एकचोटि चाहिँ केवाइसी फिल गरिसके पछाडि चाहिँ यो लिमिट हट्नेछ। सो अब चाहिँ हामीले नेक्स्ट स्टेप एकाउन्ट क्रिएट गरिसक्यो, अब चाहिँ यसलाई भेरिफाई कसरी गर्ने एकाउन्टलाई, यानि कि केवाइसी कसरी फिल गर्ने त्यो कुरा चाहिँ तपाईँलाई देखाउँछु। सो अब तपाईँलाई चाहिँ अलि पछि चाहिँ केवाइसी गरौँला भन्ने खालको छ भने चाहिँ तपाईँले लेटरमा क्लिक गर्न सक्नुहुन्छ, नभए चाहिँ म रिकमेन्ड गर्छु कि फ्याटै केवाइसी फिल चाहिँ गरि नै हाल्नु होला। सो त्यसको लागि म अब फिल केवाइसीमा क्लिक गरिदिन्छु। अब फिल केवाइसीमा क्लिक गरिसके पछाडि चाहिँ सबैभन्दा पहिला चाहिँ अब के माग्दैछ भन्दाखेरि चाहिँ पिपी साइज फोटो चाहिँ एउटा तपाईँसँग हुनुपर्छ हैन। सो तपाईँको यदि कुनै पासपोर्ट साइज फोटो छ भने त्यसलाई तपाईँले आफ्नो फोनबाट एउटा राम्रो क्लियरिटी भएको चाहिँ एउटा फोटो खिच्नु होला र त्यही फोटो युज गर्दा हुन्छ। र मैले अलरेडी नै त्यो फोटो चाहिँ खिचेर आफ्नो पिपी साइजको फोटो खिचेर चाहिँ मैले आफ्नो फोनमा राखिसकेको छु। सो सबैभन्दा पहिला चाहिँ म अब त्यो पिपी साइज फोटो चाहिँ यहाँ राखिदिन्छु। अब यहाँ चाहिँ तपाईँहरूले डाइरेक्टली एकैचोटि खिच्न पनि मिल्छ, अपलोड फ्रम क्यामेरा र अपलोड फ्रम फाइल्स भनेर। सो म चाहिँ अब फाइल्समा छ मेरो, अब यसले केही एक्सेस माग्छ त्यो एलाउ गरिदिनु पर्ने हुन्छ पर्मिसन। र त्यस पछाडि चाहिँ यो चाहिँ मैले फोटो राखेको छु, पहिलादेखि नै राखेको छु आफ्नो फोनमा खिचेर। सो त्यो म सिलेक्ट गरिदिन्छु। ओके, सो मैले चाहिँ यहाँ अब पिपी साइज फोटो चाहिँ राखिसकेँ। त्यस पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ कुन टाइप अफ डकुमेन्ट, यानि कि कुन डकुमेन्ट दिएर चाहिँ तपाईँ आफ्नो केवाइसी अपडेट गराउन चाहनुहुन्छ त्यो डकुमेन्ट चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ। तपाईँले सिटिजनसिप, ड्राइभिङ लाइसेन्स र पासपोर्टबाट चाहिँ को थ्रुबाट चाहिँ तपाईँहरूले केवाइसी अपडेट गर्न सक्नुहुन्छ। म चाहिँ सिटिजनसिपै चुज गर्छु। डेफिनेटली तपाईँहरूसँग पनि धेरैजनाले चाहिँ सिटिजनसिप नै चुज गर्नुहुन्छ होला, अथवा तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने त्यसकोबाट गर्दा पनि केही फरक पर्दैन। अब सिटिजनसिपको पनि तपाईँले एउटा फ्रन्ट साइडबाट चाहिँ एउटा फोटो खिचेर राख्नु होला र प्लसमा चाहिँ एउटा ब्याक साइडबाट। र मैले चाहिँ त्यो काम पहिले गरिसकेको छु। सो म जस्ट यहाँ अब सिलेक्ट गर्छु र यहाँ अपलोड हानिदिन्छु। सो अब यहाँ सिटिजनसिप पहिला सबैभन्दा पहिला अब सिटिजनसिप हाल्दै हुनुहुन्छ भने सिटिजनसिप चुज गर्नु पर्यो, र यदि तपाईँ ड्राइभिङ लाइसेन्स हाल्दै हुनुहुन्छ भने ड्राइभिङ लाइसेन्स चुज गर्नु पर्यो, अथवा पासपोर्ट हाल्दै हुनुहुन्छ भने पासपोर्ट चुज गर्नु पर्यो। सो म चाहिँ सिटिजनसिप हाल्दैछु, सिटिजनसिपमा मैले यहाँ टिक लगाइसकेको छु। त्यस पछाडि चाहिँ अब यहाँ फोटो तपाईँले देख्न सक्नुहुन्छ front side of your citizenship. So त्यसको लागि चाहिँ अब यहाँ म क्लिक हेयरमा चाहिँ क्लिक गरिदिन्छु। त्यस पछाडि चाहिँ अपलोड फ्रम फाइल गरिदिन्छु र यो चाहिँ मेरो अब फ्रन्ट हो, front view of citizenship. So त्यो म अपलोड गरिदिन्छु। त्यस पछाडि back side of your citizenship भन्दैछ। सो म ब्याक साइड अफ सिटिजनसिप पनि अपलोड गरिदिन्छु। अब यो चाहिँ अलिकति भिडियोमा चाहिँ सायद अलिकति हाइड गर्छु होला म, किनकि अब यसमा सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छ, त्यो चाहिँ अब यतिकै पब्लिकली देखाउन मिल्दैन। सो त्यही भएर चाहिँ अलिकति हाइड हुनसक्छ। सो त्यसको लागि माइन्ड नगर्नु होला। सो अब यति गरिसके पछाडि हामीले पिपी साइज फोटो, सिटिजनसिपको फ्रन्ट ब्याक दुइटै राखिसके पछाडि त्यस पछाडि चाहिँ अब हामीले कन्टिन्यूमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब कन्टिन्यूमा क्लिक गरिसके पछाडि त्यस पछाडि चाहिँ अब यहाँ हामीले युजर इन्फर्मेसन चाहिँ फिल गर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट नेम जुन हामीले सुरुमै नाम राखेको थियो फुल नेम, त्यहीँबाट चाहिँ उसले नाम पिक गरिसकेको छ अमित कुमार कुशवाहा भनेर। So first name, middle name, last name त्यहीँबाट पिक गरिहाल्छ। त्यस पछाडि यदि तपाईँलाई इमेल एड्रेस एड गर्न मन लागेको छ भने यहाँ चाहिँ अब इमेल एड्रेस एड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले इमेल एड्रेस एड गर्न खोजिनँ, सो let it be होइन। त्यस पछाडि चाहिँ अब डेट टाइप तपाईँले एउटा चुज गर्नु पर्यो। तपाईँले बिएसमा कि एडी के युज गर्नुहुन्छ त्योमा चुज गर्न सक्नुहुन्छ। तपाईँले जुन तपाईँलाई सजिलो लाग्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ एडी सिलेक्ट गर्छु। अब एडी सिलेक्ट गरिसके पछाडि चाहिँ तपाईँले डेट अफ बर्थ एडीमै दिनुपर्ने हुन्छ, अथवा बिएस सिलेक्ट गर्नुभएको छ भने डेट अफ बर्थ बिएसमै दिनुपर्छ। सो मैले एडी सिलेक्ट गरेको छु। सो अब मेरो चाहिँ अगस्तमा हो। सो म चाहिँ एडीमा चाहिँ आफ्नो डेट अफ बर्थ राखिदिन्छु। यहाँ त्यहाँ डेट अफ बर्थमा क्लिक गर्ने बित्तिकै यहाँ तल तपाईँले देख्नु होला यस्तो खालको अप्सन खुल्छ। यहाँबाट चाहिँ तपाईँले अब यसलाई तलमाथि गरेर चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि चाहिँ बाहिर ट्याप गरिदिनु होला। यहाँ चाहिँ अब जति हामीले यहाँ सिलेक्ट गरेको थियौँ त्यति चाहिँ यहाँ डेट अफ बर्थ आइसकेको छ। त्यस पछाडि चाहिँ अब हामीले चाहिँ अकुपेसन चुज गर्नुपर्ने हुन्छ। ओके, सो अकुपेसनमा लेख्नुपर्ने हुन्छ। यदि यो चाहिँ फेरि इम्पोर्टेन्ट हो, अब तपाईँ जे काम गर्नुहुन्छ त्यो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। तपाईँ यदि टिचर हुनुहुन्छ भने टिचर राख्न सक्नुहुन्छ, अथवा ब्याङ्कमा काम गर्नुहुन्छ भने फाइनेन्स, ब्याङ्क अथवा जे पनि जे काम गर्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। र यदि तपाईँ केही गर्नु हुँदैन भने अब स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट राख्दा हुन्छ। तपाईँ जे गर्नुहुन्छ त्यो चाहिँ यहाँ अकुपेसनमा राख्दा चाहिँ हुन्छ। सो म चाहिँ अहिलेलाई स्टुडेन्ट नै राखिदिन्छु। ओके, अनि त्यस पछाडि अब फेरि यहाँ अब जेन्डर त पहिल्यैबाट हामीले अघि नै चुज गरिसकेका थियौँ, सो अलरेडी सिलेक्टेड छ।
यदि केही मिस्टेक भएको छ भने यहाँबाट तपाईँले अर्को यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ अब हामीले फ्यामिली इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ। फ्यामिली इन्फर्मेसनमा चाहिँ हामीले बुवाको नाम, मम्मीको नाम अनि त्यसपछि हजुरबुवाको नाम चाहिँ यहाँ दिनुपर्ने हुन्छ। सो म त्यो तिनटै फिल गरिदिन्छु। अनि त्यस पछाडि चाहिँ तल तपाईँहरूले एड्रेस इन्फर्मेसन दिनुपर्ने हुन्छ। सो एड्रेस इन्फर्मेसन दिएर त्यस पछाडि चाहिँ ल ठिकै छ, केही छैन। पहिला चाहिँ अब फ्यामिली इन्फर्मेसन चाहिँ म फिल गर्छु र त्यस पछाडि चाहिँ नेक्स्ट स्टेपमा जान्छु। यो पनि हिडन रहन्छ होला। सो केही छैन, म चाहिँ यहाँ अब फ्यामिली इन्फर्मेसन फिल गरौँ। ओके, सो मैले चाहिँ अब फ्यामिली इन्फर्मेसन चाहिँ फिल गरिसकेको छु। बुवाको नाम, मम्मीको नाम, हजुरबुवाको नाम सबै यहाँ लेखिसकेको छु। त्यस पछाडि चाहिँ अब हामी आउँछौँ एड्रेस सेक्सनमा। सो एड्रेस सेक्सनमा चाहिँ अब तपाईँहरूको जुन पर्मानेन्ट एड्रेस छ अथवा तपाईँको डकुमेन्टमा जुन एड्रेस छ त्यही एड्रेस चाहिँ सिलेक्ट गर्नु होला। अफकोर्स पर्मानेन्ट एड्रेस तपाईँको त्यही हुनेछ। सो सबैभन्दा पहिला त हामीले प्रोभिजन सिलेक्ट गर्नु पर्यो। सो कुन प्रदेश नम्बरमा हो त्यो सिलेक्ट गर्नुहोस्। मेरो चाहिँ 2 हो, सो म 2 सिलेक्ट गर्छु। त्यस पछाडि चाहिँ अब प्रोभिजन 2मा चाहिँ कुन डिस्ट्रिक्ट हो, जिल्ला चुज गर्नु पर्यो सरलाई। सो त्यस पछाडि अब तपाईँको गाउँपालिका अथवा म्युनिसिपालिटी जे छ त्यो चाहिँ यहाँबाट अब सिलेक्ट गर्नु पर्यो। सो म यहाँबाट अब सिलेक्ट गरिदिन्छु। त्यस पछाडि अब यहाँ चाहिँ वाडा नम्बर राख्नुपर्छ। सो अब म आफ्नो वाडा नम्बर राखिदिन्छु। त्यसपछि टोल भनेको चाहिँ तपाईँ बस्ने ठाउँलाई एक्ज्याक्ट ठाउँलाई चाहिँ के भनिन्छ, त्यो गाउँको नाम अथवा टोलको नाम होला, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब हुन त यो मेन्डेटरी त होइन, तर केही न केही त नाम होला, त्यो नाम चाहिँ यहाँ राखिदिनु होला। यदि छैन भने त्यतिकै छोडिदिँदा पनि हुन्छ। त्यस पछाडि चाहिँ अब हामीले यहाँ करेन्ट एड्रेस फिल गर्नुपर्ने हुन्छ। अब करेन्ट एड्रेसमा चाहिँ सेम एज पर्मानेन्टमा टिक गरिदिँदा हुन्छ। यहाँ टिक गर्ने बित्तिकै माथि तपाईँले जे जे राख्नुभएको थियो त्यो यहाँ सिलेक्ट भइहाल्छ। र त्यस पछाडि चाहिँ अब हामीले सबमिटमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब सबमिटमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ अब एकचोटि फेरि हामीलाई चाहिँ इन्फर्मेसनहरू जे पनि हामीले प्रोभाइड गरेको छ त्यो चाहिँ रिभ्यू गर्नको लागि अप्सन दिन्छ। एकचोटि चेक गर्नु होला। यदि कुनै पनि इन्फर्मेसन यहाँबाट यदि तपाईँले रङ सुरुङमा टिपाउनु भएको छ भने त्यसलाई चाहिँ तपाईँले अब क्यान्सल एन्ड एडिटमा गएर चाहिँ एडिट गर्न सक्नुहुन्छ। र यदि सबै ठिक छ भने डाइरेक्टली कन्फर्ममा क्लिक गरेर नेक्स्ट स्टेपमा जाँदा हुन्छ। मेरो चाहिँ सबै ठिक छ, सो म चाहिँ कन्फर्ममा सिधै क्लिक गरिदिन्छु। ओके, सो हामीले आफ्नो तर्फबाट काम जे पनि गर्नुपर्ने थियो त्यो चाहिँ गरिसकेका छौँ। तपाईँले देख्नुहुन्छ केवाइसी not verified भनेर भन्दैछ। अब योमा चाहिँ कस्तो हुन्छ, हामीले डकुमेन्ट र इन्फर्मेसन सबै प्रोभाइड गरिसके पछाडि चाहिँ उता चाहिँ मोरुको टिमले चाहिँ हाम्रो डकुमेन्टहरू रिभ्यू गर्छ, इन्फर्मेसनहरू रिभ्यू गर्छ र यदि सबै कुरा ठिक छ भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो एकाउन्ट आफै यतिकै भेरिफाई गरिदिनुहुन्छ। अब यसको लागि टाइम लाग्न सक्छ होला, हुन त त्यति धेरै टाइम लाग्दैन, 1-2 घन्टामा भइहाल्छ, अलिक छिटै भइहाल्छ। तर त्यही पनि टाइम लाग्यो भने त्यही 1-2 दिन टाइम लाग्छ होला, त्योभन्दा बढी चाहिँ टाइम लाग्दैन। र यदि तपाईँलाई चाहिँ एकदम छिटै गराउनु छ भने तपाईँले डाइरेक्टली मोरुको टिममा कन्ट्याक्ट गरेर कल गर्न सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ मैले भर्खरै केवाइसी फर्म फिलअप गराएको थिएँ, प्लिज त्यसलाई रिभ्यू गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो भने चाहिँ इन्स्ट्यान्टली त्यति बेला पनि हुन्छ। तर मलाई अब त्यस्तो केही हतार छैन, सो अहिलेलाई त्यतिकै होस् होइन। सो मैले चाहिँ तपाईँहरूलाई अब देखाइसकेँ मोरुको एकाउन्ट कसरी बनाउने र प्लसमा चाहिँ कसरी हामीले केवाइसी फर्म फिलअप गर्ने। सो सबै कुरा चाहिँ मैले तपाईँलाई देखाइसकेँ। अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै जस्तो कि ई सेवाहरूमा internet bill, TV bill, insurance, खानेपानी, टपअप, जुन मोबाइल टपअप हुन्छ, इलेक्ट्रिसिटी बिल तिर्न सक्छौँ, त्यही सर्भिसेसहरू यहाँ पनि छ। सो त्यो सर्भिसेसहरूको बारेमा केही छैन, अन्य कुनै भिडियोमा चाहिँ कुराकानी गरौँला। यहाँ पैसा कसरी लोड गर्ने, ब्याङ्क ट्रान्सफर कसरी गर्ने, सबै कुरा चाहिँ अन्य भिडियोहरू त्यसको लागि डेडिकेटेड भिडियोहरू म बनाउने छु। अब अहिलेको लागि चाहिँ जुन दुईवटा कुरा भनेको थिएँ, एकाउन्ट कसरी बनाउने, कसरी भेरिफाई गर्ने, त्यो दुईवटा कुरा चाहिँ हाम्रो चाहिँ कम्प्लिट भइसक्यो। अब चाहिँ मैले तपाईँलाई एउटा अर्को कुरा भनेको थिएँ रेफर एन्ड अर्नको बारेमा। सो त्यो प्रोग्रामलाई युज गरेर चाहिँ तपाईँहरूले कसरी केही पैसा चाहिँ कमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म तपाईँलाई देखाउँछु। सो त्यसको लागि चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ टप लेफ्ट कर्नरमा चाहिँ मेरो नाम देखाइरहेको छ र प्रोफाइलको आइकन देखाइरहेको छ। सो हामीले चाहिँ त्यहाँ ट्याप गर्नुपर्ने हुन्छ। अब त्यहाँ ट्याप गरिसके पछाडि चाहिँ यहाँ अलिकति तपाईँले तल आउनुभयो भने यहाँ एप सेटिङ्स भन्ने एउटा अप्सन छ। अब यहाँ एप सेटिङ्स भन्ने अप्सनमा चाहिँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ रेफर एन्ड अर्न भनेर चाहिँ एउटा अप्सन छ। सो हामीले चाहिँ अब यो रेफर एन्ड अर्न भन्ने अप्सनमा चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई एउटा कोड दिइन्छ हो। यो कोड चाहिँ तपाईँहरूले डाइरेक्टली यहाँ सेयरमा क्लिक गरेर वाट्सएप, फेसबुक, मेसेन्जर यताउता तर्फबाट चाहिँ तपाईँहरूलाई यदि कुनै फ्रेन्डहरूलाई सेयर गर्नु छ भने त्यहाँबाट सेयर गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले डाइरेक्टली यहाँबाट चाहिँ यो जुन कोड छ MORU अनि त्यहाँदेखि -5AF0 भन्ने छ, यो कोड चाहिँ तपाईँहरूले आफै यहाँबाट कपी गरेर अथवा लेखेर चाहिँ आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। र जब तपाईँको साथीले चाहिँ तपाईँकै कोड हालेर चाहिँ एकाउन्ट बनाउँछ अनि त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ रेफर बोनस चाहिँ पाउन सक्नुहुन्छ। अब जुन कि तपाईहरुलाई मैले भिडियोमा यदि तपाईहरुले ध्यान दिनु भएन भने एकचोटि भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला। सुरुमै हामीले एकाउन्ट बनाउँदाखेरि त्यहाँ चाहिँ एउटा रेफर कोड भन्ने अप्सन मागेको थियो र जहाँ कि मैले तपाईहरुलाई भनेको थिएँ कि तपाईहरुले म डिस्क्रिप्सनमा कोड दिन्छु त्यो राख्न सक्नुहुन्छ भनेर हो। सो त्यही ठाउँमा चाहिँ तपाईहरुले आफ्नो साथीहरू अथवा फ्यामिली मेम्बरहरू अरू जसको पनि एकाउन्ट बनाइदिइराख्नु भएको छ अथवा बनाउँदै हुनुहुन्छ त्यो रेफर कोडको ठाउँमा चाहिँ यो रेफर कोड चाहिँ तपाईको आफ्नो रेफर कोड यहाँ सेयरमा जानु होला हैन, रेफर एन्ड अनमा जानु होला। त्यस पछाडि जुन कोड आउँछ त्यो कोड चाहिँ तपाईहरुले राखेर चाहिँ एकाउन्ट साइन अप गरिदिनु पर्ने हुन्छ र उहाँहरूको एकाउन्ट भेरिफाई पनि गराउनु पर्ने हुन्छ, केवाइसी पनि अपडेट गराउनु होला। र तपाईहरुले एकचोटि चाहिँ तपाईको कुनै पनि साथीले अथवा फ्यामिली मेम्बरले तपाईको कोड युज गरेर एकाउन्ट क्रिएट गरेर केवाइसी भेरिफाई गराइसकेर त्यस पछाडि यदि फर्स्ट ट्रान्ज्याक्सन पनि केही गरिसक्छ भने त्यस पछाडि चाहिँ तपाईले एक्ज्याक्टली मलाई अहिले ठ्याक्कै याद भएन तर सायद 33.3 रुपिज चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। सो I hope कि तपाईहरुले पक्कै पनि बुझिसक्नुभयो होला कि हामीले मोरुको एकाउन्ट चाहिँ कसरी बनाउन सक्छौँ र कसरी केवाइसी फिल गरेर त्यसलाई भेरिफाई गराउन सक्छौँ एन्ड प्लसमा यसको जुन प्रमोसनल अफर चलिरहेछ त्यसको बेनिफिट चाहिँ हामीले कसरी लिन सक्छौँ, यानि कि हामीले आफ्नो रेफर कोड सेयर गरेर चाहिँ त्यहाँबाट चाहिँ केही पैसा चाहिँ कसरी कमाउन सक्छौँ भन्ने कुराहरू सबै तपाईँलाई जानकारी दिइसकेको छु र तपाईँहरूले डेफिनेटली बुझिसक्नुभयो होला भनेर मलाई विश्वास छ। एन्ड प्लसमा चाहिँ यो रेफर एन्ड अर्नको केही टर्म एन्ड कन्डिसन र प्लसमा चाहिँ हामीले पैसा चाहिँ कसरी कसरी पाउँछौँ, कति रुपियाँ पाउँछौँ तिनीहरूको लागि डिटेलमा यदि जान्न चाहनुहुन्छ भने त्यसको लागि पनि म एउटा डेडिकेटेड लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ क्लिक गरेर तपाईँहरूले यो रेफर एन्ड अर्न प्रोग्रामको बारेमा अब जे पनि डिटेल छ त्योहरू चाहिँ आफैले पनि पढ्न सक्नुहुन्छ। सो I hope कि यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक हानिदिनु होला र यस्तै अझै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।